दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आएर कुराकानी गर्ने गर्दछौँ र आज पनि एकजना अतिथि स्टुडियोमा आइसक्नु भएको छ। नेपाली कङ्ग्रेसलाई यतिखेर दुःख परेको छ, पीडा परेको छ। हिजो मात्रै हामीले एउटा दुःखद खबर सुन्नु परेको छ र 13औं महाधिवेशनको संघारमा पार्टी सभापतिको निधनले नेपाली कङ्ग्रेस मात्रै होइन, सिँगै राजनीति अनि सिँगै देश यतिखेर मर्माहत भएको छ। संविधानलाई जसरी सुशील कोइरालाजीले ल्याउन सफल हुनुभयो र पार्टी नेतृत्वलाई अगाडि हाँक्ने क्रममा आफ्नो जुन ज्यानै उहाँले असामयिक रूपमा अर्पण गर्नुपर्यो, यो दुःखद घडीमा हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र आजको कार्यक्रममा हामी समग्र रूपमा नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन र पार्टी सभापति गुमाउनु पर्दाखेरिको पीडा र अबका दिनमा नेपाली कङ्ग्रेसको चुनौतीहरू के हुन्छ यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, सांसद अनि केन्द्रीय सदस्य शङ्कर भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
जुन एउटा दुःख देशले बेहोर्नु परेको छ, समग्र रूपमा भन्नुपर्दाखेरि तपाईँको पार्टी नेपाली कङ्ग्रेस र संसदीय जुन संसदमा चाहिँ पहिलो पार्टी र प्रमुख प्रतिपक्षी पनि, सुरुमा चाहिँ नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला जुन बित्नु भएको छ, निधन भएको छ, कसरी सम्झिनुहुन्छ यहाँले?
यो अप्रत्याशित दुर्घटना जस्तो भएको छ हाम्रो पार्टीको जीवनमा, नेपालको राष्ट्रिय राजनीतिमा पनि। अब हामीहरू अब 13औं महाधिवेशनको तयारीको सिलसिलामा जिल्ला जिल्लामा थियौँ, पार्टीका धेरै नेता साथीहरू, र अचानक गत 25 गते राति उहाँको चाहिँ 12 बजे र 50 मिनट जाँदा दुःखद निधन भयो भन्ने खबर हामीले रात तत्कालै पाइसकेका थियौँ र देशभरका साथीहरूलाई ठुलो पीडाबोध, अब ठुलो चाहिँ एउटा चिन्ता चाहिँ जागृत भयो। त्यो स्वाभाविक थियो। आफ्नो अभिभावकको दुःखद देहावसानको कुराले त्यो सबै मर्माहत हुन्छ, त्यो स्वाभाविक कुरा नै हो। र त्यसकारण अब देशभरका साथीहरू अधिवेशनको प्रक्रियालाई तत्काल स्थगन गरिकन काठमाडौँ आउनुभएको छ नेता साथीहरू र हजारौँ नेपाली जनता, विभिन्न राजनीतिक दलका नेता र चाहिँ शुभेच्छुकहरू, विभिन्न प्रबुद्ध वर्ग, कूटनीतिक नियोगहरू सबैले जसरी हाम्रो स्वर्गीय सभापति सुशील कोइरालाज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ, हामी उहाँहरू सबैलाई प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र चाहिँ यस दुःखद घडीमा हामी पार्टीका सबै नेता साथीहरूलाई धैर्यताका साथ अब आएको सङ्कटलाई सामना गर्ने सामर्थ्य राख्नलाई अनुरोध गरिरहेका छौँ र हिजोदेखि हाम्रा सभापतिप्रति हामीले हार्दिक श्रद्धाञ्जली दिइरहेका छौँ र आज उहाँको हामी अन्त्येष्टि गर्दैछौँ र राज्यले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने घोषणा गरिसकेको छ। र म आज पनि पुनः उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँको सधैँ स्वर्गवास होस् भन्ने शुभकामना र चाहिँ त्यो किसिमको शुभेच्छा प्रकट पनि गर्न चाहन्छु।
पछिल्लो समयमा नेपाली कङ्ग्रेसको जुन स्थिति थियो, सुशील कोइराला सभापति भइसके पछाडि नेपाली कङ्ग्रेसले जुन स्थान बनाएको छ, यसलाई हेर्दाखेरि उहाँको जुन नेतृत्व एउटा चाहिँ मजबुत भएको चाहिँ प्रमाण त संसदको चुनावले पनि गरायो, जुन संविधान सभाको चुनाव मार्फत पनि। त्यसलाई मात्रै तपाईँले उपलब्धि ठान्नुहुन्छ अथवा पार्टीको उपलब्धिलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो चाहिँ अलिक गहन मसिनो ढङ्गले यसको चाहिँ विश्लेषण गर्नुपर्छ। निश्चित रूपमा अब दोस्रो संविधान सभाको निर्वाचनको नेतृत्व उहाँ स्वर्गीय सुशील कोइरालाज्यू, हाम्रो स्वर्गीय पार्टी सभापतिज्यूले नै गर्नुभएको र त्यसको एकासम्म त्यसको चाहिँ जस अपजस जे जे छ, अब ठुलो दल बनेको जस पनि उहाँको हुन्छ र अझ कतिपय कमी कमजोरी भएका थिए भने पनि त्यसको अपजस पनि उहाँलाई नै हुन्छ। त्यसको धेरै ठुलो किसिमले विश्लेषण गर्नुपर्ने विषय हुन्छ। र मूलभूत रूपमा उहाँको सबभन्दा ठुलो सफलता भनेको धेरै किसिमका टीका टिप्पणी भए, धेरै किसिमका विश्लेषणहरू भए, भोलि पनि होलान्। र उहाँको नेतृत्वमा दोस्रो संविधान सभापछि गठित संविधान सभाले नेपालमा पहिलोपटक पहिलो अनुभवको आधारमा संविधान जारी गर्ने काम सम्पन्न भएको छ। र सबैभन्दा मलाई लाग्छ यो चाहिँ उहाँको ठुलो उपलब्धि हो, उहाँको राजनीतिक जीवनमा, उहाँको व्यक्तिगत जीवनमा भन्ने मैले महसुस गरेको छु।
अब उहाँ त बितेर जानुभएको छ र उहाँको जुन अब पार्थिव शरीरलाई अन्त्येष्टि गर्ने कार्यक्रम पनि छ आज नै। अब यसबिचमा संविधान उहाँको नेतृत्वमा जसरी उहाँले भूमिका निर्वाह गर्नुभयो, प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यकालमा चाहिँ संविधान हामीले जारी गर्न सक्यौँ। अब यो कार्यान्वयनको चुनौतीलाई लिएर पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्।
जुन प्रमुख प्रतिपक्षी दलको भूमिकामा नेपाली कङ्ग्रेस रहिरहँदाखेरि संविधान कार्यान्वयन गर्नको लागि उहाँको जुन अनुपस्थितिमा कस्तो हुन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
निश्चित रूपमा जटिलता चाहिँ छ, सङ्कट छ, गम्भीर अवस्था हो। नयनजी, तपाईँसँग मैले यही तपाईँकै टेलिभिजनमा यही समयमा पनि केही कुराहरू यस सन्दर्भमा सायद हामीले बहस तपाईँ र मेरो बिचमा छलफल भइसकेको अवस्था हो। र सुशील कोइरालाजीको जुन किसिमको एउटा डिटर्मिनेसन, एउटा एक साँचो कुरालाई चाहिँ म अत्यन्त सम्मान गर्न चाहन्छु। चाहिँ उहाँका सकारात्मक पक्षलाई आज हामीले हेर्दै गर्दा उहाँको जुन किसिमको आत्मविश्वास र बोलीमा जुन किसिमको अडान थियो त्यो चाहिँ साह्रै नै अनुकरणीय थियो भन्ने मलाई लाग्दछ। किनकि कस्तो कस्तो किसिमको चाहिँ शक्तिले यहाँ हामीमाथि चाहिँ खेल्ने काम गरिरहेको छ, यो जोडिन आउँछ फेरि यो विषयहरू। त्यो परिस्थितिबाट देशको चाहिँ अब फेरि वामपन्थीहरूको बाहुल्यता रहेको, बाहुल्य पूर्ण उपस्थित रहेको संविधान सभामा त्यो लगायत अन्य चरित्रहरू पनि त्यहाँ उपस्थित छन् सँगसँगै र बाहिरी खेलहरू पनि छन्। त्यसलाई मिलाएर संविधान जारी गर्नु भनेको आफैमा यो अत्यन्त ऐतिहासिक उपलब्धि हो नै। तर अर्को कुरा ऐतिहासिक उपलब्धि यस अर्थमा यस मानेमा रहन सक्छ कि यो संविधानले भोलि मूर्त रूप पाओस्, त्यो कार्यान्वयनको पक्षमा सफलतापूर्वक अगाडि बढोस् र नेपाल साँच्चै नै एउटा नयाँ बाटोमा अगाडि बढोस्, आर्थिक समृद्धिको बाटोमा अगाडि बढोस् भन्ने अवस्थामा हामी पुग्न सक्यौँ भने यसको ऐतिहासिक सफलता रहिरहन्छ। यसको त्यो किसिमको मान्यता दिनु स्वाभाविक हुन्छ, सान्दर्भिक हुन्छ। तर अहिले जुन किसिमको सङ्कट आयो, लामो समयसम्म आन्दोलन भइरहेको छ, देश आज अब अघोषित नाकाबन्दी भयो, पछिल्लो समय अलि सहज भएको कुरा आउँदै गर्दा पनि अत्यन्त आर्थिक रूपमा हामीलाई धेरै ठुलो क्षति पुर्याइसकेको अवस्था छ भने हामी सबै कुरामा अहिले ठप्प मुलुक रोकिएको छ। हाम्रा सबै मुलुकका विकासका प्रक्रियाहरू, प्रशासनिक प्रक्रियाहरू कमजोर भएका छन्, विकासका प्रक्रियाहरू ठप्प रोकिएका छन्। यो विषम परिस्थितिमा अब एउटा चाहिँ आत्मविश्वास भएको र आफ्नो स्वार्थभन्दा माथि उठेर सोध्न सक्ने र त त्यो अनुसारको भूमिका खेल्न सक्ने मान्छेको अहिले अझ बढी आवश्यकता छ। र त्यो किसिमको अवस्था हेर्दा अहिले देखिएका अन्य नेताहरूलाई म हार्दिक सम्मान गर्दै जुन सफलता र जुन योग्यता सफलता पाउँदै योग्यता प्रदर्शन गर्नुभएको थियो हाम्रो स्वर्गीय सभापतिज्यूले, त्यो किसिमको व्यक्तित्वको खाँचो भएको त सर्वत्र अनुभूति गरेको अहिले हामीले सबैका विचारहरूबाट पनि, व्यक्त विचारहरूबाट पनि अनुभूति गरिरहेका छौँ।
पछिल्लो समय चाहिँ सुशील कोइरालासँग यहाँको कुन दिन भेट भएको थियो?
मेरो केन्द्रीय समितिको बैठक जो भयो, अब त्यसपछि मेरो व्यक्तित्वमा भेट भएको थिएन, किनकि म जिल्ला अधिवेशनको तयारीमा बढी जिल्लामै केन्द्रित भएको थिएँ। र चाहिँ जिल्ला अधिवेशनको सन्दर्भमा अब 12-13 महाधिवेशन हामीले गर्नु छ, मुलुकको यत्रो अप्ठ्यारो परिस्थिति छ, साथीहरूले अब उहाँ सधैँ त भन्नुहुन्थ्यो, यद्यपि व्यवहारमा कति कुराहरू विशेषमा विषय होला नि उहाँका पनि, उहाँको सैद्धान्तिक रूपमा भन्ने विषय के थियो भने पार्टीलाई एक ढिक्का बनाएर लानुपर्छ, पार्टीले अहिले ऐतिहासिक अवसर पाएको छ, सफलता हासिल गरेको छ, तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरू त्यो ढङ्गले सोध्नुहोस् भन्ने किसिमको सल्लाह चाहिँ उहाँले हामीलाई दिइरहनुहुन्थ्यो।
अब उहाँको जुन एउटा निधन भइसके पछाडि संविधान कार्यान्वयन गर्ने क्रममा नेपाली कङ्ग्रेसको भूमिकालाई लिएर पनि विभिन्न खालको टिप्पणीहरू भइरहेका छन्। जुन एजेन्डा वाइज चाहिँ नेपाली काङ्ग्रेस संसदमा गइरहेको छ, अब त्यो अलिकति परिवर्तन भएर जान सक्छ अथवा त्यही एजेन्डालाई नै उसले अगाडि लान्छ?
एउटा कुरा म विश्वास दिलाउन चाहन्छु र यो हामीले गर्नै पर्छ। हामी नेतालाई सम्मान गर्दै गर्दा नेताले देखाएको बाटोलाई हामीले अनुसरण गर्न सकेनौँ, त्यो बाटोमा हामीले आफ्नो सक्रिय भूमिका खेल्न सकेनौँ भने नेतालाई हामीले शब्दले मात्रै सम्मान गरेको मात्रै ठहरिन्छ र त्यसको कुनै सान्दर्भिक रहन्न। नेतृत्वलाई सम्मान गर्ने भनेको उहाँहरूले अवलम्बन गरेको पथलाई, बाटोलाई अङ्गीकार गर्दै सफलतापूर्वक हामी नेतृत्वमा आउनेहरूले नेतृत्व दिनु र त्यो कार्य सम्पन्न गर्नु नै नेताको सम्मान हुन्छ। त्यो किसिमको भूमिका खेल्न सक्नुपर्छ र मलाई विश्वास छ नेपाली कङ्ग्रेसमा चाहिँ यो सामर्थ्य राख्ने किसिमले 13औं महाधिवेशनमा नेतृत्व आउँछ र हामी सबै त्यो आफ्नो ठाउँबाट सक्रिय भूमिका खेलेर हामीमाथि आएको अभिभार पुरा गर्नको लागि सफल हुनुपर्छ र हुनेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
अब 13औं महाधिवेशनको सङ्घारमा जुन घटना घट्यो, अब त्यो टारेर टर्दैन, त्यो भइसकेको छ र कतिपय अवस्थामा जिल्ला अधिवेशन पनि टुङ्गिएको छैन। अब यो घटनाले जिल्ला अधिवेशनलाई पार्न सक्ने प्रभावलाई यहाँले कसरी लिनुहुन्छ?
अब नेतृत्वमा आउन चाहने अब बाँकी जो चाहिँ नेताहरू हुनुहुन्छ, अब त्यसमा केही आन्तरिक रूपमा केही फेरबदल हुन सक्ने सम्भावना रहन्छ जस्तो मेरो अनुमान छ। तर समग्रमा के छ भने सबैको दायित्व र चुनौती अझै पनि म स्पष्ट साथ भन्न चाहन्छु, नेतृत्वमा आउन चाहनु स्वाभाविक कुरा हो। नेतृत्वमा कोही न कोही आउनु नै पर्छ, तर त्यो नेतृत्वले मुलुकको सङ्कटलाई मध्यनजर राखेर गम्भीरतापूर्वक समस्याको पहिचान गरिकन राष्ट्रिय अन्तर्राष्ट्रियबाट निकायबाट क्षेत्रबाट आएका हाम्रा चाहिँ सहयोग र अथवा असहयोग र खेलहरूलाई बुझेर मुलुकलाई शिरमा राखेर यो समस्या समाधान गर्ने हैसियत राख्नुपर्छ, सामर्थ्य राख्नुपर्छ।
र व्यक्तिगत कुण्ठा र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने सोचका साथ व्यवहारमा उत्रिनुपर्छ भन्ने म मान्यता राख्दछु।
अब तेह्रौँ महाधिवेशनमा उहाँ लगायत अन्य दुईजना जुन सभापति पदको लागि जुन आकांक्षी बन्नुभएको छ, दुईजना त अझै पनि हुनुहुन्छ र अन्य नेताहरूको पनि कहीँ कतै नाम सुनिँदै आइरहेको छ। अब यो महाधिवेशनमा चाहिँ कुन ढङ्गले अब अगाडि बढ्छ? जसरी अहिले सुशील कोइरालाको जुन निधन भइसके पछाडि त्यो जुन ट्र्याकमा गइरहेको एउटा महाधिवेशन अलिक फरक ढङ्गबाट अगाडि बढ्न सक्छ अथवा त्यही नै हो?
होइन, अब कतिपय पहाडी क्षेत्रका जिल्लाहरूमा कतिपय ठाउँमा जस्तो मेरो तनहुँको जिल्ला अधिवेशन नै पूर्ण सम्पन्न भइसकेको अवस्था छ भने कतिपय ठाउँमा जिल्लाको नेतृत्व चयन गर्ने प्रक्रिया बाँकी छ। यो घटनाले चाहिँ त्यो अवस्था रोकिएको अवस्था छ भने कतिपय तराईका क्षेत्रहरूमा गाउँ वडा नगरकै अधिकृतबाट प्रक्रिया पुरा सम्पन्न गर्न बाँकी छ भन्ने मैले सूचना पाएको छु। तथापि अब नेतृत्वमा आउन चाहने जस्तो सभापति हुन चाहने नेताहरूले आफ्नो उम्मेदवारी आफ्नो ढङ्गले आफ्नो कार्ययोजना र आफ्नो चाहिँ स्पष्ट एउटा चाहिँ विचारका सहित मैदानमा आउनुहुनेछ। अब जो कोही पनि इच्छा राख्न सक्छ, अब सभापति हुन्छ भन्न चाहने आफूलाई त लाग्ने कुनै पनि नेताले सभापति उम्मेदवार दिन सक्नुहुन्छ, त्यो कुनै नौलो कुरो भएन, त्यो अन्यथा विषय भएन। मूल विषय के हो भने अहिले यस्तो अवस्थामा अझ एउटा चाहिँ भर्खर संविधान जारी भएको, संविधान कार्यान्वयनको पक्ष जान नसकिरहेको अवस्था, मुलुकको आन्दोलनको कारणले विभिन्न प्रकारका घटना परिघटना कारणले मुलुक अस्तव्यस्त भइरहेको अवस्था भने समयमा अधिवेशन गर्न नसकेर संविधान सभा मार्फत जारी भएको संविधानमा विशेष व्यवस्था गरेर समयावधि प्राप्त भएको अवधिमा 13औं महाधिवेशनलाई चाहिँ कसरी सम्पन्न गर्ने र त्यो अधिवेशनबाट आएको नेतृत्वले यो मुलुक अब भोलि त्यो हाम्रो अब अहिलेको देशको अवस्था, सरकारको भूमिका, सरकारको अब चाहिँ कार्यशैली पद्धति, यी सबैको मूल्याङ्कन गरिकन भोलि फेरि कङ्ग्रेसले नै नेतृत्व गर्नुपर्ने अवस्था आइरहेको कुरा टिप्पणीहरू बाहिर अब सत्तामा आइरहेको अवस्था छ। हामीले त्यो विषयमा छलफल नगरे पनि त्यो त्यतातिर हामीले नसोचे पनि अरू दलकै मान्छेले अब राजनीति वृत्तमा भएका विश्लेषणले पनि अब कङ्ग्रेसले नै नेतृत्व गर्नुपर्छ भन्ने कुरा आइरहेको छ र त्यो अवस्था आएमा नेतृत्व गर्न पनि पर्छ र त्यो किसिमको सोचका साथ सशक्त भएर पार्टीलाई बढी शिरमा राखेर पार्टीबाट के लिने कि होइन कि पार्टीलाई मैले के दिन सक्छु भने इमान्दार सोचका साथ सभापति हुने नेता र केन्द्रीय पदाधिकारी सदस्य हुने साथीहरूले पनि सोच्नुपर्छ र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने म स्पष्ट दृष्टिकोण राख्न चाहन्छु।
हजुर। सुशील कोइरालाको जुन साधकी जीवन, उच्च विचार लगायतका विभिन्न कोणहरूबाट उहाँलाई विश्लेषण गर्न थालिएको छ। त्यो कतिपय अवस्थामा भनेअनुसार होला अथवा कतिपय अनुसार नभनेको भनेअनुसार नहोला पनि त्यो आफ्नो ठाउँमा छँदैछ। तर राजनीतिलाई चाहिँ अहिले एउटा व्यवसायको रूपमा पनि लिने परिपाटी छ। सुशील कोइरालाको जुन त्याग छ त्यो त्यागलाई चाहिँ अबका राजनीतिक दलका नेतृत्वकर्ता अथवा जुन शीर्ष तहमा बस्ने नेताहरूले जुन एउटा राजनीति भनेको सेवा भावको जुन एउटा कार्य हो भन्ने त्यस्तो खालको जमात अब हामीले पाउन सक्छौँ सक्दैनौँ?
हेर्नुहोस्, अब यसलाई म मेरो विश्लेषणमा अब सुशील दाईले अब आजीवन अब अविवाहित रहनुभयो, यो त निकै चर्चा विषय बनेको छ। अब राजनीति गर्ने मान्छेले विवाह नै गर्नुहुन्न भन्ने पनि होइन, त्यो व्यक्तिको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो परिस्थिति पनि हुन्छ।
छु।
तर मूलभूत रूपमा के छ भने राजनीतिमा लाग्ने मान्छेहरू, म बारम्बार मैले बहसमा आफ्नो कुरा राख्ने गरेको छु, इमान, जमान र कर्मले कर्मनिष्ठ भएर राजनीतिमा लाग्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। र नेपालको राजनीतिमा त्यो चरित्रको ती प्रकारका चरित्रहरूमा साह्रै ह्रास आएको कारणले आज मुलुकले यो अवस्था भोग्नु परेको भन्ने मेरो निष्कर्ष छ क्या। त्यस कारण मान्छेले विवाह गरोस्, ठिक छ, देशको प्रधानमन्त्री हुने मान्छेले राम्रो घरमा, सुविधायुक्त घरमा उसले चाहिँ आफ्नो बसोबास गरोस्, त्यसलाई असौभाग्य मान्नु हुँदैन, किनभने अब हामीले संसारका अरू राजनेताहरूको पनि अवस्था हेर्नुपर्छ। तर उसले कहिले पनि आफ्नो स्वार्थलाई अथवा आफ्नो प्राप्तिलाई बढी महत्त्व नदियोस्, किनकि म मुलुकको एउटा जिम्मेदार मान्छे हुँ, मेरो काँधमा मुलुकप्रतिको जिम्मेदारी छ। मुलुक भनेको 3 करोडभन्दा बढी नेपाली हुन्, आज जनताले के अवस्था भोगेका छन्, देशको सम्भावना के छ, त्यहाँ म कसरी गर्छु, यी प्रकारले कर्मशील भएर काम गर्ने गरी नेतृत्व आउनुपर्छ। र यो कसैले यो चाहिँ सामान्य लवाइ खुवाइमा बसेका मान्छे अथवा अविवाद बस, मैले हाम्रो सभापति जोडिरहेको छैन कि समग्रमा त्यतिमै त्यो मान्छे महान हो भन्ने विश्लेषणले मुलुक बन्दैन।
तर पनि नेपाली राजनीतिमा लागेका व्यक्तिहरूको जुन एउटा समय जुन उसको अवस्था छ र केही समय पछाडि जुन अवस्था हेर्ने भने एकदम आकाश जमिनको जुन फरक भनेर हामीले टिप्पणी गर्छौँ, त्यस्तो देख्दै पनि आइरहेका छौँ भने तपाईँले जुन कुराहरू व्यक्त गरिरहनु भएको छ त्यो चाहिँ खालि व्यक्त मात्रै गर्ने परिपाटी भएन।
नेपालमा कुनै संवेदनशील घटनाको पर्छ। जस्तो आज आदरणीय हाम्रो सभापतिज्यूको दुःखद देहावसानको सिलसिलामा जति पनि विचारहरू व्यक्त भएका छन् ठुला व्यक्तिहरूबाट, ठुला राजनेताहरूबाट, ती कसरी भावनामा बहेर अथवा तत्कालको संवेदनशील परिस्थितिमा संवेदनशील किसिमले भाषा बोलेर चाहिँ चित्त बुझाएको जस्तो नेपालका राजनेताको चरित्रै मैले राम्रोसित बुझ्न सकेको छु अथवा त्यो चरित्रसँग म सन्तुष्ट छैन। यस मानेमा मैले भन्नुपर्दा मैले भन्नु खोजेको कुरो के हो भने हामी पटक्कै चाहिँ त्यागको र तपस्याको कुरा गर्छौँ नि, बलिदानको कुरा गर्छौँ नि, व्यवहारमा त्यसमा हामी योग्य देखिएका छैनौँ, योग्य प्रमाणित भएका छैनौँ। प्राप्तिको लागि हामी जोसँग पनि जस्तो प्रकारको सहमति सम्झौता गर्दै आयो ठाउँमा आएका छौँ। सत्ता प्राप्तिको लागि पटक पटक सत्ता प्राप्ति गर्छौँ। मैले सत्तामा बसेर के कति गर्न सकेँ त्यसको पनि मूल्याङ्कन गर्दैनौँ, सकिनँ त्यो पनि स्वीकार गर्दैनौँ। त्यो यथार्थ पाटो त त्यही हो नि। तर पनि कस्तो छ भने गरिब मुलुक, विपन्न मुलुक होइन, राजनीतिमा अझ बढी चेतनाको विकास भइ नसकेको मुलुक आदि इत्यादि कारण के हो र मूलत गरिबी र विपन्नता नै हो र चेतनाको कमी नै हो। अनि यहाँ जनताहरूले पनि अब बिच बोलीलाई नै बढी विश्वास गरेको, मान्छेका बोलीलाई नै बढी भरमा चाहिँ आशा र भरोसा गरेर चाहिँ साथ दिएको जस्तो चाहिँ देखिन्छ। किनकि राजनेताले पटक पटक अवसर पाउँदा उसले गरेको कुराहरूको कर्मले उसको योग्यता नापिरहेको हुन्छ, त्यो चाहिँ उसको मूल्य चाहिँ के त्यसलाई मापन गरिरहेको हुन्छ, तर त्यसको इभ्यालुएसन चाहिँ अथवा मूल्याङ्कन चाहिँ समग्रमा भइरहेको छैन।
भनेपछि अब हामीले चाहिँ कुनै एउटा चाहिँ व्यक्तिको निधन हुँदाखेरि उसको मूल्याङ्कन गर्न चाहिँ हामी पछाडि पर्दैनौँ, अगाडि नै खुला रूपमा चाहिँ एकदमै बढाइ चढाइ मूल्याङ्कन गर्छौँ, तर त्यही मूल्याङ्कन चाहिँ आफूले पालना गर्ने चाहिँ रहन्छौँ, होइन?
होइन, हेरौँ न विगत कुरा, जस्तो बिपी कोइरालाको कुरा हामी गर्छौँ होइन। अब म मनमोहनजीलाई पनि म सम्मान गर्न चाहन्छु होइन। मदन भण्डारीजीको कुरा पनि उठाएको छ, नेपालको राजनीतिक परिप्रेक्ष्य पुतलाजीको कुरा छ होइन। अब किशोर किशनजी जस्तो कुरा, गणेशमानजी जस्तो कुरा छ, गिरिजाप्रसादजीको कुरा छ, अब आज सुशीलजीको कुरा छ, सबै नेताहरूले बोल्नु भएको छ नि त, बोलिरहनु भएको छ। जे कुरा बोल्नु भएको छ त्यो कुरालाई हामी सबैले व्यवहार अनुसरण गर्नु भने त मुलुकको समस्या समाधान हुन्छ नि। त्यसलाई अनुसरण गरौँ नि त। उहाँ यस्तो व्यक्ति उस्तो व्यक्ति, हाम्रो सभापतिको मूल्याङ्कन त्यसरी हुँदा हामीलाई गर्व छ, तर व्यवहारमा सबै जो जो मधेसवादी दलका अब विदेशी मित्रहरूले पनि आज जे ढङ्गले विचार अभिव्यक्त गरे स्वर्गीय आदरणीय सभापतिज्यूको व्यक्तित्व र उहाँको चाहिँ अब जीवनप्रति त्यसलाई हामी सबै त्यो आफूले बोलेका अभिव्यक्ति दिएका अभिव्यक्तिलाई कारणमा काम गरेर देखाउने काममा हामी जुटाउन समस्या समाधान हुन्छ।
अब नेपाली कङ्ग्रेसको विचारलाई चाहिँ अब अहिले वामपन्थीहरूको विचारले चाहिँ अलिकति तल पारेको भन्ने कुराहरू पनि आइरहेको छ। पार्टी ठुलो भयो तर त्यसमा कार्यकर्ता धेरै भए, तर विचारलाई चाहिँ अर्कै जुन सङ्गठनले चाहिँ त्यसलाई थिच्दै लगेको छ भन्ने यो बुझाइलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो त देखियो नि, देखियो। मेरो यसमा त्यही त म फरक दृष्टिकोण थियो। अब समय अभावले गर्दा पार्टीमा बहस गर्न सकिएन। जस्तो 33 सालको मेलमिलापको नीति लिएर बिपी आउँदा मैले बुझेको र मलाई लागेको आउँदा राष्ट्रियताको सन्दर्भमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको छ होइन। राजा एउटा शक्ति हो र ऊ आफू राजा भइरहनलाई पनि राज्यको बारेमा चिन्तित हुन्छ, आफू राज्य रहे आफू राजा हुने भन्छ र नेपालको स्वाधीनताको लागि उसले चाहिँ चिन्ता गरे हुन्छ, काम गरे हुन्छ भन्ने विश्लेषण हो नि। अब हामी राजा फालेका छौँ, राजा मान्नेहरू पनि छन्। ती राजा मान्नेहरूको विचार भनेको राज्य राष्ट्र स्वतन्त्रता र राष्ट्रिय अखण्डतालाई उनीहरूको चाहिँ समर्थन रहन्छ अथवा उनीहरू त्यसमा चिन्तित हुन्छन् भन्ने विश्लेषण बिपीको हो। हाम्रो अहिले त्यसमा के दृष्टिकोण छ? तराई मधेस भनेको छौँ, तराई मधेसको सन्दर्भका समस्याहरू के हुन्, त्यहाँका जटिलताहरू के हुन्, त्यसको निराकरण कसरी गर्ने भन्ने दृष्टिकोण काङ्ग्रेसले लिनुपर्ने हो कि तराई मधेसको नाममा उठेका आवाजहरू अथवा उठान गर्ने शक्ति र समूहहरूको कुरालाई जहाँ जसरी सम्झौता गरेर हुन्छ सत्ताको साथ जोडेर हेर्ने हो। यो कुराको पनि गम्भीर रूपमा हेर्नुपर्छ भन्ने म दृष्टिकोण राख्दछु। र भारतको सन्दर्भमा के हो त, भारतसँग नेपाल कुन ढङ्गले चाहिँ सम्बन्ध विकास गर्न पर्ने हो त, कुन प्रकारको आवश्यकता हो भन्ने कुराको स्पष्टता आवश्यक छ छैन। राष्ट्रवादको जुन कुरा बिचमा अहिले विशेष गरी अहिले वर्तमान सरकारका प्रधानमन्त्रीले गर्नुहुन्छ त्यसको सान्दर्भिकता कति हो र वास्तविकता के छ, र यो ढङ्गले काङ्ग्रेस जानुपर्छ। र अरू छिमेकी मुलुकहरूसँग पनि कूटनैतिक दक्षता योग्यता कुन ढङ्गको काङ्ग्रेसले देखाउने हो, प्रदर्शन गर्ने हो, त्यो पनि स्पष्ट हुनुपर्छ। र देशका समस्याका जटिलताहरूलाई पनि कुन कुन भेगको, कुन कुन वर्गको, कुन कुन समयको समूहको जटिलताहरू के हुन्, त्यहाँभित्रका समस्याहरूको त्यसको पहिचान गरेर स्पष्ट नीति लिएर आउनुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
अब तपाईँलाई एउटा प्रश्न, जस्तो नेपाली राजनीति चाहिँ एउटा राजनीतिक दललाई चाहिँ एउटा उचाइमा लाने मात्रै हो कि अथवा समग्र राष्ट्रलाई पनि र जनतालाई पनि माथि लान पनि एउटा राजनीतिक दलले सक्नुपर्छ।
त्यो राजनीतिक दल त्यो त्यतिखेर सफल हुन्छ जतिखेर त्यो राजनीतिक दलले नेतृत्व त्यो राजनीति गरेको देशमा विधि विधान स्थापित हुन्छ, शान्ति अमन चैनको चाहिँ पूर्ण चाहिँ पालना हुन्छ अथवा त्यो वातावरण सिर्जना हुन्छ र जनता वास्तवमा आफ्नो आफ्नो इच्छाअनुसार आफ्नो व्यवसाय, आफ्नो रोजगारी आफ्नै देशमा उनीहरूले गर्न पाउँछन्, रोजगारी प्राप्त गर्न सक्छन् अथवा सबै मान्छेले आफ्नो आर्थिक समृद्धिको चाहिँ बाटोमा अगाडि बढ्न सक्छन्। वार्षिक आर्थिक आम्दानीको जुन डाटा हामी बेला बेला हामीले प्रक्षेपण गर्छौँ नि, यी जनता समृद्ध हुन्छ, देश शान्तिपूर्वक किसिमले विधि र विधान कानुन सब चल्छ। त्यो देश चलाउने त्यो राजनीतिक दल र राजनेताहरू सफल हुने हो। हामीसँग विपरीत यत्रो अराजकता, अनुशासनहीनता, यत्रो चाहिँ तपाईँको जाल जेल, षड्यन्त्र, बेइमानी, सकारात्मक पाटो हामी हेर्नु त कहीँ पनि देख्दैनौँ। अब यो कुरा यथार्थ कुरा हो। म पनि राजनीतिमा एउटा जिम्मेदार कार्यकर्ता छु, तर पनि बहस मैले गर्ने गरेको छु। त्यसो पद प्राप्ति नै ठुलो कुरा होइन भन्ने म स्पष्ट छु। म नेपाली काङ्ग्रेस जस्तो पार्टीको केन्द्रीय सदस्य, 5 वर्ष कार्यकाल केन्द्रीय सदस्य भएँ, अहिले पार्टीले टिकट दिएर सांसद छु होइन, तर मैले मेरो मूल्याङ्कन म गरिरहेको छु, मेरो मूल्याङ्कन मैले गरिरहेको छु, गर्नुपर्छ। किन अझ म त प्रजातन्त्रवादी, प्रजातान्त्रिक आदर्श सिद्धान्तलाई अङ्गीकार गर्ने कार्यकर्ता। त्यसको मूलभूत विशेषता भनेको आत्मसमीक्षा गर, आफ्नो कमी कमजोरीलाई स्वीकार र कमी कमजोरीलाई सुधार अगाडि बढ भन्ने नै हो। त्यस कारण म त्यसमा आफू कार्यकर्ताको हैसियतले कोसिस गरिरहेको छु र न जुन दिन म यो कुरामा अब अहिले असफल त भइसक्यो, मलाई कसैले प्रमाणित गरेको छैन। अब मेरो आत्माले पनि त्यो कुरा त्यति हदसम्म त्यो स्वीकारेको छ, तर म मूल्याङ्कन गरिरहेको छु र जुन दिन म आफैले मूल्याङ्कन गर्छु, अब मैले गर्न सक्दिनँ योभन्दा बढी भन्दा म आफै राजनीतिबाट अलग हुन्छु। तर सबैले यो चरित्र चाहिँ विकास गरौँ, यो चरित्र प्रदर्शन गरौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
यो सबैले यही चरित्र प्रदर्शन गरिदिया भए चाहिँ मुलुक अर्कै ढङ्गबाट अगाडि बढ्न सक्थ्यो होइन?
स्वाभाविकमा जान्छ, अरू मुलुक बन्छ किन भन्दैन? प्रशस्त सम्भावनाहरू हामी भन्ने गर्छौँ कि मलाई आश्चर्य लाग्छ। कृषि, जलस्रोत, पर्यटन भनेका छौँ, मूलभूत रूपमा आज पनि यिनै आधारहरू हाम्रा भन्ने।
तर भन्ने मात्रै भयो, तर गर्ने चाहिँ कहिले र कतिखेर गर्ने भन्ने?
के गर्यौँ त ल? कृषिमा के छ? 26 वर्षमा बदल आएको। म पञ्चायत त हामीले अब विरोध गरेको शासन पद्धति हो, त्यसको विरुद्ध लडेको शासन पद्धति त्यसलाई फाल्यौँ। अब त हामीले चाहेको शासन पद्धतिमा हामी आयौँ नि। 26 वर्षमा हामीले के गर्यौँ? इमान्दार साथ गरौँ, इमान्दार साथ मूल्याङ्कन गरौँ। कृषिमा के गर्यौँ, जलस्रोतमा के गर्यौँ, पर्यटनमा के गर्यौँ? होनहार हाम्रा लाखौँ श्रमजीवी मेहनती युवाहरूलाई विदेशी पठाउनु बाहेक हामीले के गरेका छौँ? अब पनि समीक्षा नगर्ने? यति ठुलो कुरा गरेको छौँ, कति कुरामा हामी कहाँ के कुरा गर्न हामी चुकेका छौँ? चन्द्रमामा पुग्ने कुरा हामी गरेका छौँ। स्विजरल्यान्ड र के छ सिङ्गापुर जस्ताको कुरा त धेरै पटक अहिले बोलिसक्यौँ, व्यवहारमा छैन। त्यसो यो मुलुक सबभन्दा छिटो बन्ने मुलुक हो। डिप्लोमेटिक रिलेसन कसरी राख्ने कोसँग र मुलुकभित्रको चाहिँ भएका साधन स्रोतलाई कसरी प्रयोग गर्ने, सत्तालाई यसो कारण सत्ता प्राप्ति हो।
तर राजनीतिक जुन मियो छ त्यो मियोले राम्रोसँग चाहिँ नेतृत्व लिन नसक्दाखेरि यो स्थिति आएको त मान्नुहुन्छ होइन?
दुनियाँलाई हेर्नुहोस् न, दुनियाँका राजनेताले राष्ट्रप्रतिको जिम्मेवारी कसरी वहन गरेका छन्? सिङ्गापुर मात्रले कसरी बनायो उदाहरणको लागि, त्यो मलेसिया माफ गर्नु होला होइन, यस्तै सिङ्गापुर बनाउने बनायो, सब बनाउने बनायो। स्विजरल्यान्ड कसले बनायो? अब कोरिया कसले बनायो? थाइल्यान्ड कसले बनायो? कसरी बनायो? राजनेताले बनायो, सच्चा राजनीतिक दलले बनाएका हुन्।
तर विभिन्न परिवर्तन भयो, परिवर्तन चाहिँ एउटा वादमा आधारित र परिवर्तन चाहिँ हामीले आत्मसात गरेका छौँ र देशलाई समृद्ध बनाउने भनेको आर्थिक क्रान्तिबाट नै हो र भए गरेका औद्योगिक प्रतिष्ठानदेखि लिएर कल कारखाना उद्योग धन्दा सबै चाहिँ त्यही वाद जति जति परिवर्तन हुन्छ त्यो वादले चाहिँ त्यसलाई झन् ढाल्दै लैरहेको छ भने हामी चाहिँ कुरा मात्रै गरिरहने हो भने त कति कुरा गर्ने अब?
मैले यही चिन्ता विषय हो क्या तपाईँको सुन्नु कुरा समस्या छ।
अनि चिन्ता लिएर मात्रै त भएन।
तपाईँकै यत्र सञ्चार माध्यमहरू अहिले चाहिँ नेपालमा चाहिँ स्थापना भएको छ, मिडियाहरू धेरै सञ्चालित छन्, सञ्चालन भइरहेका छन्, विद्युतीय मिडियाहरू, छापा मिडियाहरू, अब अहिले त अनलाइनका धेरै कुरा आइसके। तर के छ, बहस यिनै बारेमा भइरहेका छन् क्या। तर बहस यो भएको छैन, त प्रधानमन्त्री हुँदा, त मन्त्री हुँदा, अथवा तपाईँ मन्त्री हुँदा, तपाईँ प्रधानमन्त्री हुँदा, तपाईँ राजनीतिक अथवा राज्यको यो भूमिकामा आउँदा राज्यलाई के तपाईँ चाहिँ परिणाम दिनुभयो? बहस त गर्नुहोस् न तपाईँहरूले।
तर सरकार जब गठन हुन्छ, सरकार गठन भइसके पछाडि सरकारलाई जुन सहयोग गर्नुपर्ने ठाउँमा अब सरकार कतिखेर ढाल्ने भन्ने जुन योजना बनाउनुहुन्छ नि राजनीतिक दलहरूले, त्यसले गर्दाखेरि पनि यस्तो स्थिति आएको कि?
तपाईँलाई ठुलो पाउन म तपाईँलाई सुन्नु, अब मेरो अनुभव त छैन सरकारमा बसेको, तर मलाई के विश्वास छ भने सरकारमा बस्नेहरूले राम्रोसँग स्वार्थलाई भन्दा माथि उठेर कति कहाँबाट कमिसन आउँछ, कहाँबाट कति पैसाको आर्जन गर्ने हो भन्ने सोचभन्दा माथि उठेर मसँग के साधन स्रोत छ त्यसलाई मैले कसरी त्यसलाई अब जनस्तरमा होइन मैले चाहिँ परिचालन गर्न सक्छु भन्ने कुरामा गम्भीरतापूर्वक लाग्यो भने बाहिर बस्ने खेल्ने केही पनि पार्न सक्दैन। यहाँ त कस्तो भने राजनेता भनेको लिडर हो, मन्त्री लिडर हो क्या। मन्त्रीमा कुनै पनि कुराको कमजोरी भएपछि सचिव लगायत खर्दासम्मले त्यही कुरालाई खेल्छन् क्या। मेरो अनुभव त छैन तर मलाई अनुमान छ मलाई। त्यसले गर्दा हेर्नुहोस्, यो कुरा के छ भने मूलत नैतिकतामै, इमान्दारतामै, जवाबदेहितामै गएर ठोकिन्छ विषय, त्योमा कमी आएको कारणले हो। तपाईँ एउटा व्यक्ति इमान्दार भयो त्यो मात्र कोही कसैले बदमास गर्न सक्छ, चलखेल गर्न सक्छ? तपाईँ सरकारी समिति सिंहदरबारभित्र हेर्नु त, हामी कहिले समितिमा बहस गर्छौँ, सफासुग्घर गरेर अफिसलाई व्यवस्थित गरेर भन्छौँ। आज एउटा बिल्डिङ नयाँ बन्छ, भोलि उद्घाटन हुन्छ, 6 महिनापछि त्यो दुर्गन्धी हुन्छ। हेर्दा सानो कुरा, त्यो कसको जिम्मेदारी हो?
भनेपछि भने एउटा पनि असल भएन नि उसो भए।
म त्यसरी भन्दै तर असफल सफल कोही भएको छैन। म व्यक्तिलाई दोष दिनँ, हामी राज्य चलाउनेहरूले सफलता कहाँनिर भयो देखाउनु पऱ्यो नि त।
त्यो सफल हुनको लागि कहीँ कतैबाट रोकावट आएको हो कि यहीँ हाम्रो आन्तरिक कारणले गर्दाखेरि?
त्यो त रोकावट त आउँछ। तपाईँको अब को चाहिँ उन्नति प्रगतिलाई रोक्नलाई मान्छेको जात र स्वभाव कस्तो हुन्छ भने अब त्यसमा चाहिँ नेपाली मानसिकता, अब एउटा सभ्यताको विकास भएको मानसिकतामा प्रगति र उन्नति क्षमता प्रदर्शन गर्ने मान्छे छ, मान्छेले सिक्छ, सम्मान पनि गर्छ। हामीमा चाहिँ त्यसको विरोध हुन्छ, त्यसलाई कमजोर पार्ने खेल हुन्छ। त्यो मानसिकता नै उल्टो छ क्या हाम्रो। र त्यो चाहिँ र अर्को कुरा मैले मान्छेको हृदय मापन गर्ने यन्त्र हामीसँग छैन। अब ब्लडले धेरै रोग पत्ता लगाउँछ मान्छेको, एक्सरेले धेरै कुरो देखाउँछ, तर आत्मा देखाउने केही पनि छैन। हाम्रो प्रविधिको विकास भएको छैन। यहाँ मिठो लयबद्ध किसिम गीत सङ्गीतमा लयबद्ध किसिमले गीत गाउनेको आनन्द त हुन्छ, त्यो यथार्थ आवश्यक छ। राजनीतिमा लयबद्ध किसिमले गीत गाउने शैलीमा बोल्ने मान्छेको व्यवहारमा के छ भनेको नहेर्दा चाहिँ बडो समस्या आउँछ क्या।
ए भनेपछि अहिलेको जुन राजनीति चाहिँ लयबद्ध मात्रै भयो, देखावटी रूपमा, बोलीमा, विचारमा चाहिँ लयबद्ध भयो।
बोलीमा मिठासपूर्ण बोली, भ्रामक बोली, मिठासपूर्ण बोली, छलछामको बोली, जालजेलको बोली, त्यो सबभन्दा महान हुन्छ अहिले भइरहेको छ। र त्यो कति इमान्दार छ, त्यसको कर्म के छ, काम के छ, मापन भएको छैन।
अब राजनीतिक नेतृत्वले त लयबद्ध रूपमा विचार पनि राखे, जुन लयबद्ध रूपमा आफ्ना योजना पनि बनाए। अब तपाईँहरू चाहिँ त्यही तालमा चाहिँ नाचिदिनु भयो।
होइन, अब आफूले नसकिन्जेल म राम्रो भन्ने मिल्दैन, तर मलाई आफूप्रति आजसम्म मैले सुरु पनि भने मैले मूल्याङ्कन गरेको छु, मैले राम्रो गर्न नसके पनि मैले जे बोलेको छु त्यसमा म गम्भीर भएर कामहरू कर्मशील भएर काम गर्ने कोसिस गरेको छु। त्यसमा देखाएको कुरा मैले केन्द्रीय समितिमा पनि बहस गरेको छु। यसरी तपाईँ जस्तै साथीहरूसँग छलफल गर्दा पनि मैले भन्ने कोसिस गरेको छु, यहाँहरूले अनुभूति गर्नुभएको छ। र मैले जिल्लामा पनि अब सांसद भएपछि जे जति गर्न सक्ने गर्ने कोसिस गरेको छु। यद्यपि पट्टि पर्याप्त छैन, त्यसमा आफै सन्तुष्ट छैन, तर के छ भने धेरै मान्छेमा त्यो छैन। म त साँच्चै छु नि 12औँ महाधिवेशनपछि बनेको काङ्ग्रेस केन्द्रीय समितिमा कसले कति पार्टीको बारेमा चिन्तन गर्यो, राष्ट्रको बारेमा चिन्तन गर्यो, पार्टीमा लगानी गरेका, दुःख गरेका, इमान्दारिता साथ लागेका, निरै तिनको अब एकदम निरै अवस्थामा बसेका साथीहरूलाई कसले तिनको बारेमा सोच राख्यो, त्यो बारेमा कहाँ कहिले कसरी छलफल भयो, राष्ट्रिय राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने कुरा भन्ने विषय र एजेन्डामा कसरी बहस भयो, जसले बाहिर जसको बोल्नुहोस् न, केही पनि भएको छैन। म आज तेरो महाधिवेशन सङ्घर्षमा छु, म पनि भोलि एउटा उम्मेदवार दिन्छु, तर त्यहाँ पार्टीको जस्तो हामीसँग दुईवटा पार्टी छ भन्ने बारम्बार भन्ने गरेको छु। पार्टीमा लामो समयदेखि सङ्घर्ष गरेका, आज पनि काङ्ग्रेस यस्तो पार्टी हो, अरू एमाले जस्तो पार्टीको कुरा गर्छ नि, त्यहाँ करिब करिब 80% बढी कार्यकर्ताहरू केन्द्रदेखि जिल्लासम्म गाउँसम्म व्यवस्थापन भएको देखिन्छ। हाम्रोमा कुनै लेखाजोखा छैन। केही नेताहरूको इच्छाका र नेताहरूले मन पराएका व्यक्ति बाहेक हजारौँ हाम्रा आदरणीय नेता कार्यकर्ताहरू आज ऋण धन गरेर परिवारको राम्रो पालन पोषण नगरिकन पनि पार्टीमा लाग्नु भएको छ, मूल्याङ्कन छैन। यो यथार्थ कुरा हो। कति साथी आदर्शको आधारमा पार्टीलाई विश्व काङ्ग्रेस पार्टीलाई मन पराएको आधारमा कसरी काटिनु भयो, मारिनु भयो, लुटिनु भयो, कुनै परवाह छैन। र राष्ट्रिय राजनीतिमा पनि तपाईँले सुरु हामी अलिक थोरै बहस आज पनि गऱ्यौँ कि चाहिँ काङ्ग्रेस के हो, एउटा अडान त हुन्छ नि।
तर त्यो अनुसार चाहिँ अझ हुन सकिरहेको छैन। अब तेह्रौँ महाधिवेशन फर्क्यौँ हामी। जसरी तेह्रौँ महाधिवेशनबाट 3जना आकाङ्क्षीहरू देखिँदाखेरि एकजना बित्नु भएको छ र अब कङ्ग्रेसले खोजेको नेतृत्व जुन रामचन्द्र पौडेल अथवा शेरबहादुर देउवा र अन्य जुन व्यक्तिहरू पनि त्यसमा मिसिन आउनु होला, त्यो आफ्नो ठाउँमा छँदैछ। अब चाहिँ हामीले कस्तो नेतृत्वलाई चाहिँ छान्दैछौँ?
अब मूलत अहिलेसम्म चर्चाको विषय भयो, अनुमानको विषय भयो होइन। अब आदरणीय सभापति सुशील दाईको असामयिक निधनपछि अब हुनसक्छ मलाई लाग्छ, मेरो अनुमान हो। अब त्यो पहिले जिल्ला अधिवेशनहरूसँग चाहिँ सम्पन्न भइसकेपछि एउटा चित्र आउँछ, पार्टीभित्र आउँछ, छ नै त्यो कुरा।
हो।
तर अब अनुमान छ अब कोही अर्को कुनै नेताहरूले पनि सभापति उम्मेदवार दिन सक्ने अनुमान मेरो छ। अब त्यसमा अब शेरबहादुर देउपा एउटा आफ्नै पार्टी फुटाएर सभापति पनि भइसकेको अवस्था, कतिपय प्रधानमन्त्री भइसकेको अवस्था, उहाँका ती अनुभवहरू छन्। अब रामचन्द्र पौडेल अब पार्टीभित्र समग्र मेरो व्यक्तिगत दृष्टिकोणभन्दा पनि एउटा विचार दिन सक्ने, स्पष्ट साथ आफ्नो कुरा भन्न सक्ने, तर अब अरू भूमिकामा रहिरहे पनि मूल प्रधान भूमिका नरहेको भन्ने पनि विचार उठिरहेको अवस्था छ। अब अर्को कोही आउँछ भने त्यसको त्यही अनुसार मूल्याङ्कन होला। मूलभूत रूपमा जो शेरबहादुर देउपा र रामचन्द्र पौडेलजी नै सभापतिको उम्मेदवार भएर प्रतिस्पर्धा भए पनि त्यो प्रतिस्पर्धालाई स्वच्छ बनाउनुपर्छ। त्यहाँ कुनै पनि प्रकारको अराजक चरित्र हामीले चाहिँ विकास हुन दिनु हुँदैन। किनभने अहिले हामीले बहस गरिसक्यौँ भर्खरै कि चाहिँ काङ्ग्रेसको सामु ठुलो दायित्व जिम्मेदारी छ, चुनौतीहरू छन्। यो चुनौती सामना गर्ने दायित्व काङ्ग्रेसले निर्वाह गर्नै पर्छ, किनभने मुलुक समग्र मुलुकको भविष्यको पनि कुरा भयो, मुलुकको अवस्थाको पनि कुरा भयो। त्यसले गर्दा यो अधिवेशनको नेतृत्व चयन प्रक्रियालाई अहिले नै यो र ऊ भन्नुभन्दा पनि जिल्ला अधिवेशनबाट एउटा सम्पूर्ण परिणाम आइसकेपछि
एउटा खाका तयार हुन्छ र त्यो अनुरूपको चाहिँ आफ्नो तर्फबाट लबिङ पनि होला, त्यो अनुसार कार्य पनि होला।
एउटा खाका तयार हुन्छ, त्यो अनुसार नेतृत्व गर्नुपर्छ।
र पनि अब यो महाधिवेशन भन्ने बित्तिकै यताको उताको कताको कताको भनेर जुन खालको जोड घटाउहरू हुने गर्दछ हरेक पार्टीमा, त्यो खालको दृश्यहरू हामीले देखिरहेका हुन्छौँ। र अहिले चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ के देखियो भने आफ्नो पक्ष बलियो बनाउन लागि जुन नयाँ पदहरू सिर्जना गरेर पदाधिकारीलाई चाहिँ प्रलोभन देखाएर यो लोभको राजनीति देखाएर आफू नेतृत्वमा बस्ने जुन परिपाटी नेपाली कङ्ग्रेसले पनि गर्न खोज्दैछ नि, त्यसले जनतालाई घात गर्दैन?
होइन, पहिले त पार्टीले नै घात कति गर्छ भन्ने कुरा नि हेर्नुपर्छ। अब त्यो व्यवस्थापन चाहिँ ठुलो कुरा हो क्या। एउटा फेरि अर्को महत्त्वपूर्ण विषय चाहिँ सबभन्दा ठुलो कुरो व्यवस्थापन हो। तपाईँसँग सबै कुरा छ, मानव तपाईँको घरमा तपाईँसँग सबै कुरा छ, त्यसलाई तपाईँले व्यवस्थापन गर्नु भने त्यसको उपयुक्तता रहँदो रहेछ। त्यसै अहिले पार्टीलाई व्यवस्थापन गर्नु ठुलो कुरा हो, चुनौती पनि हो। कुन ढङ्गले पार्टीको विधानमा केन्द्रीय समितिमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा गम्भीर ढङ्गले चिन्तन मनन गर्नु कुरा चाहिँ यो सान्दर्भिकै कुरा हो। तर यदि त्यहाँ जसरी हुन्छ आफ्नो अनुकूलता मात्रै हो भन्ने कुरा हेऱ्यो भने त्यो असान्दर्भिक कुरा हो। यो केन्द्रीय समिति हामी छलफल गर्छौँ।
अहिले नयाँ पदाधिकारी थपेर पनि त्यसलाई मिलाउने कुरा, जुन आफ्नो पदलाई चाहिँ सुरक्षित गर्ने कुराहरू पनि आइरहेको छ नि, होइन?
मैले भने आफ्नो अनुकूलता र कसैलाई पद प्राप्तिको लागि हो नि त्यो कुनै सान्दर्भिकता छैन। यदि पार्टीमा व्यवस्थापनको लागि अनिवार्य हो भने त्यसको सान्दर्भिकता रहन्छ। केन्द्रीय समिति अब विधान मसौदा समिति बनेको छ, उसको प्रतिवेदन अब आउला, केन्द्रीय समिति छलफल हुन्छ यसबारे
यो खेमा र गुटबन्दी जुन छ नि, यसले चाहिँ यो प्राय गरेर चाहिँ यो महाधिवेशनमा अलिकति बढी देखिने गर्दछ र अघि पछि मिले तापनि यो बेलामा चाहिँ त्यस्तो खालको प्रवृत्ति देखिएको छ। यसले गर्दाखेरि पार्टीको जुन एउटा विचार छ, जुन मर्म छ, त्यसमा चाहिँ के हानि गर्छ गर्दैन?
गर्छ। अहिले नै मैले अनुभव गरेँ कतिपय स्वाभाविक अस्वाभाविक चाहिँ गठबन्धन क्या, यसलाई कस्तो पनि त्यो पनि अप्रत्याशित र तत्काल पनि हुँदो रहेछ। क्षणिक जस्तो गाउँ त नगर वडा त भनौँ नि हाम्रो संरचनामा एउटा गठबन्धन भएको छ, तत्काल क्षेत्रमा फेरि अलिकति फरक भएको छ, जिल्लामा आउँदा अर्को भएको छ, अब केन्द्रमा आउँदा के हुन्छ, यो चाहिँ देखेँ मैले अनुभव गरेँ मेरो जिल्लामा पनि। तर मूलभूत चिन्ताको विषय के छ भने अब साथीहरू कसै पनि साथीहरूले नेतृत्वमा आउन चाहनु राखेको अस्वाभाविक होइन, तर एउटा चिन्ता के भने जसरी पनि नेतृत्वमा पुग्नुपर्छ भन्ने मानसिकता हो भने त्यो चिन्ताको विषय हो। म यसमा स्पष्ट छु, म चाहिँ जसरी पनि मैले अब केन्द्रीय समितिमा जित्नुपर्छ, जुन पदमा म उम्मेदवार दिन्छु, उम्मेदवार दिनु जित्नका लागि नै हो, तर जित्नको नाममा जे जस्तो जसरी गठजोड गरे पनि हुनुपर्छ भन्ने मान्यतामा म सहमत छैन।
अब यो तेह्रौँ महाधिवेशन चाहिँ अलि फरक ढङ्गबाट पनि हुन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? जुन महाधिवेशनमा चुनावै गरेर चाहिँ एउटा चाहिँ नेतृत्व चयन गर्ने अथवा अहिलेको विषम परिस्थितिलाई हेरेर केही नयाँ विकल्पसहित पनि जान सक्ने सम्भावना देख्नुहुन्छ?
म अहिले नयाँ विकल्प सम्भावना देख्दिनँ, स्पष्ट कुरा।
किन त्यस्तो बनाउन सकिन्छ सकिँदैन?
किन होइन एउटा अब करिब जिल्ला तहसम्म आउँदा एउटा मानसिकतामा हाम्रो नेतृत्व आफ्नो ढङ्गले लागिरहेको अवस्था छ।
त्यो चाहिँ आफ्नो नेतृत्व बलियो भएर तपाईँ यसो भन्दै हुनुहुन्छ अथवा
राम्रो होइन, मेरो नेतृत्व कुरा होइन कि जस्तो मानौँ न कुरा स्पष्ट गरौँ न, किन यसमा छलछामको कुरा घुमाउरो कुरा। शेरबहादुर देउपाज्यू पनि आफ्नो अनुकूलताको लागि आफ्नो किसिमले मिहिनेत गर्नुभएको छ, रामचन्द्र पौडेलजी पनि गर्नुभएको छ। अब सुनिल दाईको अब कति देवासन बाँकी छ अर्को
त्यसमा अर्को जुन अर्को कोही आउने सम्भावना, जस्तो अब कोइराला जुन संस्थापन पक्षबाट पनि आउने भन्ने कुराहरू, कोइराला खानदानबाट उत्तराधिकारी आउने भन्ने कुराहरू पनि चर्चा विषय बनिरहेको छ।
अब त्यही त, त्यो अब चर्चा अनुमान कसरी एडजस्टमेन्ट हुने हो, कसरी त्यहाँ अब कोइरालाभित्र पनि अब विशेष देखिएका अहिले नेतृत्वमा आएका अब डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, सुजाताजी होइन छ नि अहिले, अब कसरी त्यहाँ व्यवस्थापन हुन्छ आन्तरिक रूपमा, उहाँहरू बिचमै समन्वय हुन्छ हुन्न, ती कुराहरू बाँकी छन्।
हो।
त्यसले गर्दा अब यो अहिले 2-3 दिन हामी अब वास्तवमा धेरै अब अप्ठ्यारो परिस्थितिमा छौँ। अब सभापतिजीको यो अब आज अन्त्येष्टि गर्नु छ, 1 गते पछि फेरि पार्टीका आन्तरिक गतिविधि अगाडि बढ्ने भन्ने हिजो निर्णय भएको रहेछ। हामी मिटिङमा आउन सफल भएन, अथवा समय अभावले त्यो अनुकूलता मिलेन। त्यस कारण के छ भने अब यसमा यो जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि मलाई जोसुकै होस् सकेसम्म अब साथीहरूलाई मेरो त आग्रह के छ भने नेतृत्व भनेको सबभन्दा मूलभूत विषय हो, गहन विषय हो। यो भावावेशमा आएर आवेशमा आएर आफ्नो अनुकूलता हेरेर चयन गर्ने कुरा होइन भन्ने म मान्यता राख्छु। म आग्रह पनि गर्छु सबै नेता साथीहरूलाई। र नेतृत्व सफल भएन भने परिणाम राम्रो आउँदैन। म जतिसुकै यो केन्द्रीय सदस्य भए पनि मेरो सभापतिले सशक्त ढङ्गले नेतृत्व दिन सकेन भने मेरो भूमिकाले त्यो कुनै राजनीतिमा त्यो प्रभावकारी भूमिका प्रभाव पार्दो भूमिकायुक्त प्रभाव हुँदो रहेछ भन्ने मेरो अनुभव छ क्या। तर यो कुरामा साथीहरू गम्भीर हुनुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु र अब सफल हुन्छ यसमा।
भनेपछि महाधिवेशन चुनावबाटै नेतृत्व आउँछ, त्यसमा विकल्प सहितको चाहिँ विकल्पमा जान चाहिँ
तपाईँले भनेको जस्तो मलाई सर्वसम्मतै भएर अहिले नेतृत्व आउने सम्भावना म देख्दिनँ, यथार्थ कुरा हो।
त्यो गर्न सक्नु पर्थ्यो जस्तो लाग्दैन अहिलेको।
भइदिए राम्रो हुन्थ्यो, त्यो अहिले सम्भावनै छैन, अहिलेसम्मको स्थितिको सम्भावना छैन। अब त्यतातिर बहस गर्नुभन्दा पनि नेतृत्वलाई अलि परिष्कृत गर्दै नेतृत्वका बारेमा हामीले अनुभूति गरेका कमी कमजोरीहरूलाई नेतृत्वकै सामु छलफल गराएर यो कमजोरी चाहिँ यसरी सुधार है भन्ने किसिमले छलफल गर्दै आवश्यक परे समूहगत रूपमा होइन, आवश्यक परे महाधिवेशनभित्रै छलफल गरेर अगाडि बढ्नु उत्तम बाटो अहिले होइन। फेरि तपाईँले जस्तो त्यो भइदिए त धेरै राम्रो हो नि, तर त्यो सम्भावना देख्दैन।
हवस्, हामीलाई समय दिनुभयो, विचार राख्नु यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद अनि केन्द्रीय सदस्य शङ्कर भण्डारी। नेपाली कङ्ग्रेसले एउटा आफ्नो सभापति यतिखेर गुमाएको छ। पूर्व प्रधानमन्त्री अनि पार्टी सभापति सुशील कोइरालाको निधन भएको छ हिजो राति र यसबीचमा उहाँको पार्थिव शरीरलाई आज अन्त्येष्टि गर्ने कार्यक्रम पनि रहेको छ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।